हेलो गाइज, आज चाहिँ मैले एप्रिलियाको रिभ्यू लिएर आएको छु है। एप्रिलिया 150 SR, यो चाहिँ लेटेस्ट स्कुटर मैले यहाँ साथीसँग बरो गरेर ल्याएको छु होइन। यसको रिभ्यू बनाउने भनेको अस्ति कति दिन भइसक्यो बनाउने भनेको, अस्ति ट्याक्क यस्तै पानी परिदियो होइन। पानी परेर भयो, पोस्टपोन गऱ्यौँ। फेरि 3 दिन लगातार पानी पऱ्यो, जताततै पहिरो आयो है, बाढी आयो। अनि आज नि बनाऊँ भनेको यो सिमसिम पानी परिसक्यो है। कति रोक्नुहुन्छ प्रकृतिले, आज चाहिँ छेक्दैन, पानी पानी भयो नि बनाउँछ है। यो चाहिँ हाम्रो SR 150 भयो। यसको मूल्य चाहिँ अहिले हाम्रो लगभग 3.5 लाख, 3 लाख 339 हो। यताउता इन्सुरेन्स, यताउता पेपर वर्क गर्दा 3 लाख छ। र यसको हाइएस्ट चाहिँ 160 SR पनि छ, त्योहरू चाहिँ 4 लाखदेखि 4.5 लाखसम्म पुग्न जान्छ है, 4.60सम्म पुग्न जान्छ। एकदम महँगो स्कुटर हो यो चाहिँ। नेपालमा लग्जरी भनेर चिनिने भेस्पा र यो हो। पहिला चाहिँ भेस्पा हो, भेस्पा थियो, त्यसपछि यो आएदेखि यसले मार्केट खायो। अब तपाईँहरूलाई थाहा छँदै छ होला, के अरे एप्रिलिया भनेको चाहिँ दुनियाँमा रेसिङ बाइकहरू बनाउने कम्पनी हो होइन। रेसिङ बाइक बनाउने एकदम ब्रान्डेड कम्पनी हो कि, वेल नोन कम्पनी हो। उसले नै बनाएको यो स्कुटर हो, त्यही भएर डिजाइन पनि खतरा छ। अगाडिबाट हेडलाइटहरू हेर्नुहुन्छ भने होइन, टायरहरू हेर्नुहुन्छ भने एकदम स्लिक देखिने खालको, सार्प देखिने खालको छ के। एकदम ठुलो बल्की देखिने खालको पनि छैन, तर हेर्दाखेरि चाहिँ एकदम निट एन्ड सार्प, ब्युटिफुल छ। कुनै बेला चाहिँ स्कुटर भनेपछि हामीले चिनिन्थ्यो डियो। त्यतिखेर चाहिँ जसले पनि डियो हुन्थ्यो होइन। लग्जरी लिन मन लागे पनि, एफोर्डेबल प्राइसमा चाहे पनि डियो नै थियो चलपल। त्यसपछि आयो भेस्पाको एन्ट्री। भेस्पा भनेपछि चाहिँ हिरो थियो कि त्यतिखेर, भेस्पा चढेपछि हिरो होइन। महँगो पनि, हेर्दा नि डिफ्रेन्ट, पुरै मेटल बडी, लग्जरी थियो। त्यसपछि भेस्पाकै कम्पनीले ल्यायो एप्रिलिया। यो चाहिँ इटालियन कम्पनी हो। अनि यो आएदेखि चाहिँ मार्केट खायो। अहिले आउन त थरी थरीको आयो नि स्कुटरहरू, के के आछ आछ, त्यही पनि यही चलपल छ है। यो स्कुटरको चाहिँ अगाडि पछाडि नै 120 एमएमको छ टायरको साइज चाहिँ। अनि एलोविलको साइज चाहिँ 14 छ। नर्मल्ली स्कुटरहरूको चाहिँ 12 हुन्छ, मेरो एन्टर्कको पनि 12 नै छ। 14ले चाहिँ फाइदा हुन्छ अफरोड जाँदाखेरि, किन भन्दा त्यति खाल्टो फिल हुँदैन क्या। जति ठुलो will भयो त्यति राम्रो अफरोडिङ बाइकहरूको, त्यही भएर 21 इन्चको हुन्छ नि त। त्यस्तै यसको चाहिँ 14 छ, अरूको चाहिँ 12 हुन्छ है। टायर पनि मोटो मोटो छ। हेर्दाखेरि डिजाइन त खत्रै छ यसको, हेर्दाखेरि टक्क होइन। यहाँ डिक्की भयो, यहाँ झुन्डाउने कुरा भयो। मलाई मनपर्ने भनेको त झुन्डाउने कुरा, किन भन्दा अस्ति म चाहिँ बजार जान थियो, अनि सामान थियो के, ढाडमा गिटार लिएर हिँडेको थिएँ। अनि अगाडि चाहिँ ल्यापटप जस्तो एउटा सामान थियो के, गिटारकै चाहिने जुमर भन्ने। अनि त्यो राख्नको लागि त्यो अगाडि झुन्डाउने कुरा भयो भने त एकदम सजिलो हुँदो रहेछ क्या। डिक्कीमा अरू सामान, ढाडमा गिटार, अनि यहाँनिर चाहिँ त्यो उस झुन्डाएर जाँदा चाहिँ एकदम गुड हुने रहेछ। त्यही भएर स्कुटरको मजा चाहिँ छुट्टै छ। यहाँ बिचमा पनि केही सामान राख्न मिल्यो होइन। अनि यो चाहिँ दामी हो, अस्ति भर्खर अनटेस्ट स्कुटर हो। यसको फेरि बेफाइदा नि बताइदिउँ है। अस्ति भर्खर, अब साथी रिसाउनु होला, तर यसको अस्ति भर्खर चाहिँ ब्याट्री बिग्रेको के। नयाँ स्कुटर हो, धेरै महिना नि भएन होइन, ब्याट्री बिग्रियो। अनि स्टार्टै हुन नमान्ने, किक हान्न पर्ने होइन। अनि उता सोरुम लगेँ क्या, सोरुम लगेर अनि देखाएको त ऊहरूले तिर्दिन पऱ्यो नि त, भर्खरै लिएको स्कुटर अनि भर्खरै ब्याट्री बिग्रेपछि त। अनि ऊहरूले के भन्यो भन्दा, यो चाहिँ फ्याक्ट्रीबाटै बिग्रिएर आएको हो, अब उतैबाट आउँदा यस्तो आएको, अब हामीले मिल्दैन, तपाईँहरूले नै तिर्नुपर्छ भनेर फेरि 4000 हाल्यो क्या ब्याट्रीलाई। भनेपछि त्यो त मजा भएन नि त, यस्तो दामी इटालियन कम्पनी एप्रिलियाको होइन ब्याट्री जाने। यसको स्पिडोमिटर चाहिँ यस्तो छ है, यता चाहिँ एनालग छ, यो सुईले नै देखाउने, यता चाहिँ डिजिटल छ, कति किलोमिटर हिँड्यो यताउता होइन, फ्युल कति छ डिजिटल देखाउने यसको चाहिँ। अनि अस्ति हामीले त्यो अलिकति एउटा ठाउँमा पार्किङ गरेको हेर्नु त, चोर्ने लागेको छ, भित्र हल्का खाल्टो भएछ क्या, राम्रोसँग देखाउँछ है। यस्तो खाल्टो भएछ क्या, त्यो मान्छेले चोर्न खोजेको कि स्कुटर के, नयाँ स्कुटर नि हो नि त, यस्तो बनाइदिएछ कि यो है। नेपालमा गाह्रो छ यार यो चोरहरूले यार, अरू काम पाउँदैन, अर्काको सम्पत्ति चोर्ने बदमास हो। यता हेर्नुहोस्, यो चाहिँ पहिला चाहिँ यस्तोवाला आउँथ्यो एनालग, अहिले चाहिँ लेटेस्टमा चाहिँ यस्तो खालको आउँछ है। अहिले हाम्रो चाहिँ पहिला चाहिँ यो खालको आउने रहेछ, अलि ओल्ड डिजाइनको काम त गर्थ्यो। यो चाहिँ डिक्कीको स्पेस भयो है, च्याट्टै यो डिक्कीको स्पेस भयो। यहाँबाट चाहिँ फ्युल स्युल हाल्ने होइन, यहाँबाट चाहिँ चार्ज पनि गर्न मिल्यो होइन। यो कताबाट छ, खप्प यसरी झिकेर चाहिँ यहाँनिर तपाईँले मोबाइल सोबाइल चार्ज गर्न मिल्यो ब्याट्री लो भएको बेलामा, तार छ भने राम्रो हो फिचर।
यसको हेडलाइटको डिजाइन चाहिँ यस्तो छ है, यसरी एक साइड चाहिँ बल्छ अनि अर्को चाहिँ हाई बिम लो बिम चाहिँ यतापट्टिको बल्छ, यस्तो डिजाइन। अनि यसको पावर चाहिँ पहिला चाहिँ 125 लिएको थियो कि एसआर साथीले, अनि त्यसको चाहिँ पावर अलिक कम्ती थियो, त्यसको भन्दा यो अलिक बेटर छ है। अनि मैले यसो रिसर्च गरेँ होइन, एन्टर्क र योमा चाहिँ को कुद्छ डेन्जर भनेर हेरेँ होइन, ड्र्याग रेसहरू हेरेँ। अनि हेर्दाखेरि चाहिँ इनिसियल पिकअप के झ्याप्प पिकअप लिनेमा चाहिँ एन्टर्क बेस्ट रहेछ सुरुमा र बिचमा मिडमा। अनि टप स्पिडमा चाहिँ यसले जित्ने रहेछ कि, एकछिन टाइम पायो भने चाहिँ एकछिनपछि चाहिँ यसले जित्ने रहेछ क्या 150 एसआरले। भनेपछि झ्याप्प पिकअप चाहिन्छ भने त्यो सुरुमा र मिडमा, अनि पछि टप स्पिडमा चाहिँ यसले जित्ने रहेछ, लास्टमा चाहिँ जित्ने रहेछ क्या यसले 150 एसआरले। यसको त धेरै छ, 160 पनि छ, 125 पनि छ, तर महँगो छ यार। 4-4.5 लाखमा त अस्ति भने नि त मैले के आउँछ, हाम्रो एनएस 200 आउँछ, 220 पनि 4,20,000मा आउँछ है, सबै आउँछ। अस्तिको टिभीएसको रोनिन पनि आउँछ 4.5 लाखमा, यसकै 4.5 छ 160लाई, 4 र 4.5 छ, यो चाहिँ 3.5, 339 परेको, पेपर वर्क गर्दा 350 नै भेट्छ है। अनि मजाको डिस्क ब्रेक पनि छ है, यहाँ अगाडि मजाको डिस्क ब्रेक छ, पछाडि चाहिँ छैन, अगाडि मात्रै रहेछ। अनि डिस्क ब्रेक चाहिँ राम्रो भन्छु, मेरोमा चाहिँ छैन कि एन्टर्कमा। अनि बेला बेलामा चाहिँ क्या कु कराउँछ कि त्यो ब्रेक हान्दाखेरि, अनि के गर्नुपर्छ त्यहाँ यसो वर्कसपमा लगेर अनि ठिक पारिदिन्छ, फेरि ब्रेक हान्दा क्या कु कराउँछ क्या। अस्ति एउटा नयाँ एन्टर्क पनि चलाएको थिएँ यही ड्रम ब्रेकवाला, त्यो पनि बिचरा क्या क्या कराउन थाल्छ क्या। डिस्क ब्रेक भएको चाहिँ राम्रो हो, हिटिङ भयो भने चाहिँ लाग्दैन भन्छ के अरे ओह्रालोतिर, तर अहिलेसम्म कहिले फेस गरेको छैन। क्याकु आवाज चाहिँ फेस गरेको छु है मैले धेरैचोटि। अनि यो स्कुटर चाहिँ केटाहरूले पनि चलाउन मिल्यो, स्टाइलिस छ होइन, एकदम हेर्दा नि माचो स्टाइलको छ होइन, राम्रो हो। म मेरो धेरै ब्रदरहरूले भाइहरूले नि यही चलाएको देख्छु। अनि पपुलर हो एप्रिलिया भनेपछि आम्मा मान्छेहरूलाई हिरो हिरो नै फिल हुन्छ कि, किन भन्दा महँगो पनि होइन, हेर्दा पनि दामी। अब हामी अब एन्टर्क डियोहरू चाहिँ मिड रेन्जमा पर्छ अनि भेस्पा र एप्रिलियाको चलपल फेरि छुट्टै छ कि होइन। यामाहाको एरोक्स चाहिँ साह्रै महँगो भयो, त्यो पनि 4,80,000 रे, आम्माको छोरो, 4,80,000को एरोक्स त्यो स्कुटर लिने बाइकै कुदाउँछु नि, हाम्रो हुन्छ नि हाम्रो मनले चाहिँ हैट बाइकै लिन्छु भन्ने हुन्छ नि त, पैसा हुनेहरूलाई चाहिँ दामी हो। ल ठिक छ। अनि मैले अनरबाट सुनेको होइन, यो पछाडिको मान्छेलाई चाहिँ चाक दुख्छ अरे है, स्कुटरको त जसरी पनि दुख्छ, यसको पछाडि पनि दुख्ने रहेछ, अगाडि त दुख्छ। अब लङ राइडमा रेस्ट लिँदै लिँदै जाने हो स्कुटरहरूमा, बाइकहरूको जस्तो कम्फर्टेबल हुँदैन, तर एकदम प्र्याक्टिकल पनि छ। फेरि सिटी एरियाको लागि हामीलाई धेरै जसो सामान बोक्न पर्छ नि त, सामान बोक्नु पर्छ, यहाँ डिक्कीभित्र हाले भयो, झुन्डाए भयो, यहाँ तल राखे भयो, सर्ट राइड सिटीको लागि राम्रो हो, लङ राइडको लागि चाहिँ चाक अभियसली दुख्छ है। यसको चाहिँ यो खुट्टो राख्ने चिज पनि मजाको छ है, प्रिमियम ऐट यस्तो वाला स्याट्ट गरे स्याट्ट यो वाला छ। एप्रिलियाले माइलेज चाहिँ 35देखि 40 दिन्छ अरे है, लगभग त्यही एन्टर्कको जति नै। अब अरू स्कुटरहरूले डियोहरूले त 50देखि 55 दिन्छ के अरे, एप्रिलियाले चाहिँ 35 नै हो। अब भर्खरको यङ कलेजमा पढ्ने ब्रदरहरूलाई हल्का गाह्रो हुनसक्छ होइन, तेल हालिराख्नुपर्छ नि त। अनि यसको एउटा फिचर चाहिँ यो चिज चाहिँ छैन, यो चाहिँ ओह्रालोमा यो ब्रेक अड्काउने चिज चाहिँ छैन, जुन चाहिँ एन्टर्कमा चाहिँ छ। यस्तो गरेर यो लक गरिदिएपछि चाहिँ अब ओह्रालो जाँदैन क्या, अब यहीँ लक भइजान्छ, टायर लक भइजान्छ, अनि गुर्किँदैन। अनि निस्किन मन लाग्यो भने चाहिँ यसलाई यस्तो गरिदियो भने चाहिँ फ्याट्ट निस्किन्छ क्या। यहाँ चाहिँ यो चिज छैन। हेर्दा त फेरि मस्त हो, मेरो उसँग म्याच हुन्छ होइन, मेरो हन्टरसँग रेड एन्ड ब्ल्याक मिलाएर किने जस्तो। अनि एप्रिलियाको सिट हाइट पनि अग्लो छ है, अलिक टिप्टो नै हुन्छ, 5'3" 5'4को लागि नै यस्तो टिप्टो हुन्छ, मतलब अगाडिको पैतालाले मात्रै टेक्न पर्ने हुन्छ। यसको सिट हाइट चाहिँ अलिक अग्लो नै छ अरू स्कुटरहरूभन्दा है। अब चाहिँ म हजुरहरूलाई चाहिँ एप्रिलियाको राइड रिभ्यू बताउँछु है, राइड गर्दा कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ फिलिङ बताउँछु। यसको आवाज पनि मस्तै आउँछ एप्रिलिया। राइडै हानौँ है, हल्का अफरोडबाट सुरु गरौँ। ओइ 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 ओइ, पावर त छ है। यसको त्यो एन्टर्कको जस्तो झ्याप्प दिन्न, तर लिनियर पावर छ क्या।
बिस्तारै लिन्छ तर टपसम्म लिन्छ क्या यसको चाहिँ, यसको पावर चाहिँ। यता उकालो बाटै टेस्ट गरौँ न होइन, उकालो बाटै बेस्ट हुन्छ टेस्ट गर्नको लागि। मजाले जान्छ पावर त। पहिला 125 थियो कि, 125 चाहिँ खासै थिएन पिकअप, 150को चाहिँ राम्रै छ। SR 125, 150। ओए डाँडातिर ब्रेक पनि मस्त लाग्छ। डिस्क हो भने त अगाडि मात्रै रहेछ डिस्क, पछाडिको पनि राम्रै छ। पछाडिको चाहिँ ड्रम ब्रेक ठिकै, खासै त्यो झ्याप्प लाग्दैन अगाडिको। ओए अगाडिको डिस्क त फेरि चुत्त चुत्त लाग्छ त, ड्रम ढिलो लाग्छ, यो चाहिँ एकदम झ्याप्प। विल पनि ठुलो छ होइन, 2 इन्च ठुलो छ अरू नर्मल स्कुटरहरूभन्दा। अनि अस्ति मेरो जस्तो एन्टर्क लिनुभएको थियो ठुलोवाले, त्यसलाई चाहिँ 237 पऱ्यो, 2,37,000 पऱ्यो। यसको चाहिँ 339। आम्मा भनेपछि 1 लाखकै फरक छ है एन्टर्कभन्दा, नर्मल खालको एन्टर्कहरूभन्दा। एन्टर्कको नि फेरि अर्को आउँछ रेसिङ एडिसन, डिस्क ब्रेकवाला, यता उता अर्को चिजहरू नि आउँछ। यसको हो राम्रो छ है, फिलिङ त गुड हो, तर त्यो झ्याप्प त भन्दिनँ। एन्टर्कको चाहिँ बिस्ट हान्छ स्टार्टिङ र मिड रेन्जमा, यसको चाहिँ बिस्तारै लिने रहेछ तर लिने रहेछ क्या, झ्याप्प त लिँदैन। म माथि नै आइसकेँ कुदाउँदा कुदाउँदा। दामी छ यार, प्रिमियम हो स्कुटर, किन भन्दा यो चाहिँ दामी नै ठान्छ क्या एप्रिलियालाई त। भेस्पालाई पनि चलपल दिइसक्यो। पहिला चाहिँ एक ताका चाहिँ भेस्पा थियो क्या चलपल, भेस्पा चढेपछि लग्जरी भन्थ्यो नि त, पैसावाला सोच्थ्यो नि त। अब हामी जस्तो मिडहरूको चाहिँ, मिड लेभलहरूको चाहिँ ट्याक्क हामीलाई एफोर्डेबल प्राइसमा दामी दिने भनेको चाहिँ पहिल्यै जमानाबाट डियो हो। त्यसपछि चाहिँ एन्टर्क आयो, अरू पनि छ छन त विगोहरू उसहरू छ होइन, बर्गम्यान भन्नेहरू छ क्या सुजुकीको, त्यो चाहिँ चलाएको छैन। यामाहाको रेजेट भन्ने छ होइन, तर धेरै देखिनेमा चाहिँ डियो छ चलपल। अनि आजकल यो लग्जरीमा एप्रिलिया अझै एउटा खालको मोडल पनि आउँछ एप्रिलियाको, अफरोडवाला टायरै आउँछ है। सानोतिनो बाइकै भने कम छैन, बाइकभन्दा कम छैन। के कस्तो छ तपाईँहरूको क्वेसनहरू होइन, कस्तो लाग्छ एप्रिलिया, कमेन्ट गर्न सक्नुहुन्छ है। ल बाई।
So please sarapakara.